म कोमल म्याडमलाई भन्न चाहन्छु, के तपाईँले मलाई चिन्नुहुन्छ? म शिला वाङछेन राई। आजको दिनमा हेर्नुहोस्, नारीको सम्मान इज्जत भनेको यस्तो हुन्छ कि म आजको दिनमा यहाँ आएर तपाईँहरूसँग बोल्न सक्ने र मेरो अनुहार चिनाउन सक्ने चाहिँ मलाई एसकेएम पार्टी अनि नेताले बनाउनु भयो। त्यो तिनताको सरकारमा हामीले पनि अन्याय भोगेका थियौँ। तपाईँलाई थाहा छ, तपाईँले त्यो दिन भन्नुभएको थियो हौ एसकेएमको 3-4 जनाको टाउको फुटाउन हौ, लगाउन होइन, हाम्रो के गर्दैछ लिगल सेलकोहरू भनेर तपाईँ स्वयंले भन्नुभएको थियो। त्यो जुन चाहिँ अहिले तपाईँ बस्नु भएको बिल्डिङको माथिल्लो तलामा नारीहरूलाई जहिले पनि तपाईँहरू चरित्र हनन गर्नुहुन्छ, नारीहरूलाई जहिले शिकार बनाउनुहुन्छ, नारीहरूलाई आफ्नो सिटको लागि, आफ्नो चौकीको लागि एउटा तपाईँहरूले एउटा जरिया बनाइराख्नु भएको छ। यो छोड्नुहोस् चामलिङ साहब, म तपाईँहरूलाई भन्न चाहन्छु। पहिला जुन समय म पनि त्यस पार्टीमा विगतमा थिएँ, त्यतिखेर म पनि जब यो कुरा गर्नु हुँदैन भनेर जुन दिन मैले आवाज उठाएँ, त्यही दिन चाहिँ मेरो पनि फेक आइडी खोलिएको थियो। तपाईँहरू गएर हेर्नु सक्नुहुन्छ। तर जब मैले त्यतिखेर पनि गएर है यसको जुन चाहिँ मैले एफआइआर गरेँ अनि मैले क्राइम ब्रान्चसम्म दिँदाखेरि यसको कुनै पनि मैले न्याय पाइनँ। जुन समय चाहिँ तपाईँहरूको सरकार 25 वर्षे सरकार थियो, त्यो समय पनि मैले न्याय पाइनँ। र अर्को कुरा, एउटा कुरा हेर्नुहोस्, तपाईँहरूले जहिले पनि दोस्नुहुन्छ। हिजोको दिनमा म कहाँ थिएँ? म कोमल म्याडमलाई भन्न चाहन्छु, के तपाईँले मलाई चिन्नुहुन्छ? म शिला वाङछेन राई। आजको दिनमा हेर्नुहोस्, नारीको सम्मान इज्जत भनेको यस्तो हुन्छ कि म आजको दिनमा यहाँ आएर तपाईँहरूसँग बोल्न सक्ने र मेरो अनुहार चिनाउन सक्ने चाहिँ मलाई एसकेएम पार्टी अनि नेताले बनाउनु भयो। यहाँ चाहिँ सम्मान र नारीहरूलाई चाहिँ इज्जत छ, ताकि तपाईँको जुन चाहिँ त्यो तिनताको सरकारमा हामीले पनि अन्याय भोगेका थियौँ। तपाईँलाई थाहा छ, हामीले कतिवटा कन्फिडेन्सियल मिटिङतिर बस्दाखेरि तपाईँले एउटा कुरा भन्नुभएको थियो। म आज त्यो दिन हामीलाई फोनहरू लानु दिएको थिएन, तर मेरो अब त्यो रिकर्डेड गर्नु त पाइनँ, तर तपाईँले त्यो दिन भन्नुभएको थियो हौ एसकेएमको 3-4 जनाको टाउको फुटाउन हौ, लगाउन होइन, हाम्रो के गर्दैछ लिगल सेलकोहरू भनेर तपाईँ स्वयंले भन्नुभएको थियो। त्यो जुन चाहिँ अहिले तपाईँ बस्नु भएको बिल्डिङको माथिल्लो तलामा हेर्नुहोस्, तपाईँले यस्तो बोल्नु सक्नुहुन्छ भने नारीहरूलाई जहिले पनि तपाईँहरू चरित्र हनन गर्नुहुन्छ, नारीहरूलाई जहिले शिकार बनाउनुहुन्छ, नारीहरूलाई आफ्नो सिटको लागि, आफ्नो चौकीको लागि एउटा तपाईँहरूले एउटा जरिया बनाइराख्नु भएको छ। यो छोड्नुहोस् चामलिङ साहब, म तपाईँहरूलाई भन्न चाहन्छु। र अर्को कुरा मलाई थाहा भएको कुरा है, त्यहाँनिर चाहिँ को कोले कस्तो प्रकारले कहाँ कहाँ बस्दाखेरि कति त स्वर्गीयवास पनि भइसक्नुभयो, हामीलाई बोलाएर शिला तिमीले पनि लेख्नु सक्छौ, तिमी पनि थाहा अब भनेर नाम दिने पनि छ। र कसले हनुमान आइडी है, अनि कसले यो सिमरन गुरुङको आइडीहरू चलाउँछ त्यो पनि हामीलाई थाहा छ।